मिडियाकर्मी साथीहरू हजुर पनि भन्नुहोस्, यसरी झगडा गरेर हुन्छ त? तपाईहरुले यत्रो समर्थन गरेर हाम्रो आन्दोलन सफल भएको छ हैन भनेपछि यस्तरी हामीले आपसमा लडेर हुन्छ?
कि बालेन आउनु पर्यो? बालेन आउन चाहन्न हो भने हामी जिएनजी, ओरिजिनल जिएनजी हामी अहिलेसम्म कसैले भोट हालेको छैन।
के कुरा लस गर्नु थियो हामीले गरिसक्यौँ। अझै 150, 1000, 2000 जनाको ज्यान लस गर्न पर्ने होला, त्यसको लागि पनि रेडी छौँ क्या।
अरू कसैले यो नाममा गलत अफवाह फैलाउने काम नगरे हुन्छ। जेनजी एक हिसाबले राम्रो शिक्षित छन्, पढे लेखेका छन्, सबैले आफ्नो क्वालिफिकेसन ल्याउँछन्। जेनजीलाई समय चाहिन्छ। हाम्रो देशव्यापी 753 तहबाट हामीले सबैका माग ल्याउन आवश्यक छ। जेनजी अहिले केही निर्णय दिन सक्ने अवस्थामा राम्रोसँग छैन।
तपाईँहरूको प्रतिनिधि चाहिँ को हो त?
प्रतिनिधि 753 स्थानीय तहका 3 करोड जनता हुन्।
जेएनजीको प्रतिनिधि को हो?
हामी एउटा पात्र हो। सबैका मागलाई बटम लेभलबाट माथि ल्याएर चाहिँ एउटा राम्रो माग खाका बनाउन सबैले सहयोग गरिसकेपछि मात्र यो अवस्थामा राम्रो परिवर्तन ल्याउन सकिन्छ। अब के सम्झ्यौँ भने हामी सबै नेपाली जनता भनेर सम्झ्यौँ र 4036 वर्णको साझा फुलबारी हो मात्र सम्झ्यौँ। अहिले अरू सम्झिन थाल्यो भने हामी बिग्रिन्छौँ, हामी बिग्रिन्छौँ।
हिजोको आन्दोलनलाई हेर्दाखेरि आज तपाईँहरू अपनत्व लिनुहुन्छ कि हुनुहुन्न?
आज यो परिवर्तन तपाईँहरूलाई अब यसरी जाउँ, हामी गफ गर्नभन्दा नि किताब कपी कलम एकदम बहुत आवश्यक चिज हो है।
हिजोको आन्दोलनको अपनत्व आज यो
म जनप्रशासन केन्द्रीय विभाग भन्नेको विद्यार्थी हो। म घर 2 घन्टा रोएर यो तपाईँहरूको धेरै कुरा आयो यहाँ होइन, धेरै कुरा आयो होइन। हामी धेरै कुरा गर्न पर्दैन, यो सबै कुरा केही गर्नु पर्दैन। यसा सबै कुरा हेर्नु। आज यो मैले लेखेँ होइन, आजभन्दा धेरै अगाडि लेखेँ हो, केही होइन। यो नीति कार्यक्रमहरू यो सबै कुराहरूले ड्यामेज बनायो भन्ने मात्र मेरो कुरा हो है।
उठेर पढाउनु, उठेर पढाउँ।
यसको यो त मैले कलेजमा यो गरौँ है भनेर भने होइन, मलाई एकदम यो गाह्रो कामिरहेको
तर तपाईँ नरुनु न सर, किन रुनु भएको छ?
अब मात्र यति हो, सबै राजनीतिक दलका मान्छेले हाम्रा जेनजीका सदस्यता पाए। उमेर मात्र होइन, भावनामा सबैमा हामी जोडिन पर्यो पहिला। अब मेन कुरो यो कुरा भनेको यो एजेन्डा गर्ने कुराहरू भइगयो, यो फरक कुरा। अब जन्मदेखि मृत्युसम्म प्रशासनले दिने सेवा सुविधा दिने कसरी, कसरी दिने, नागरिकलाई दिने आधारभूत सेवा सुविधा, बेसिक निड्स, घाँस बास कबास स्वास्थ्य शिक्षा भोलिबाट कसरी दिने हामीले, त्यो कुरो थाहा पाउनु पर्यो। लाइभ स्टक, घरका मान्छेका गोठका भैँसी, अहिले यहाँ आउने भएको हाम्रो मेरो घर 8-10वटा भैँसी छ, त्यो अवस्था छ छैन। एग्रिकल्चर एन्ड फार्मिङलाई मोडर्नाइजेसन गर्ने कुरा, डिजास्टर म्यानेजमेन्टका कुरा, गुड लाइफ एन्ड वेलबिङको कुरा है।
सरको शुभ नाम चाहिँ थाहा पाउन।
म केही नामै भन्दिनँ, मलाई यो भन्नु छैन, तर यति कुरो हो, जेनजी हो, जेनजी सक्षम छन्। म जनप्रशासन केन्द्रीय विभाग भन्ने एउटा विभाग छ जनप्रशासनमा, 30जना मान्छे छ, 30जना मान्छेमा प्रशासन भन्ने, प्रशासनको दुईवटा हुन्छ, एउटा राजनीतिक प्रशासन, एउटा कर्मचारी प्रशासन भन्ने हुन्छ।
त्यसको
कर्मचारी प्रशासनको काम चाहिँ स्थिर सरकार भएर काम गर्यो, राजनीतिक अस्थायी हुन्छ, जनताको एजेन्डा नीति विचारबाट थायी सरकारमा आउने हुन् उनीहरू अलिकति 5 वर्षका। अब हामीले एजुकेसन शिक्षा के कसो दिनुपर्ने धेरै कुरा सोध्नुपर्छ, एकदम गाह्रो छ हेर्नुहोस् है, एकदम गाह्रो अवस्था छ। जेनजीले अहिले गाह्रो छ, निर्णय दिइहाल्न गाह्रो छ यो धेरै मान्छेहरू है।
सञ्जयजी, हिजोको आन्दोलनको नेतृत्वमा तपाईँ कुन ठाउँमा हुनुहुन्थ्यो?
हिजो अब हेर्नुहोस्, गलत गतिविधिमा म गरिनँ, म लोकसेवा पढ्ने एउटा विद्यार्थी हो, मैले मजाले किताब पढेर बसेँ। मलाई सेनाले नआउनु भन्नुभयो, म आउनु पर्ने ठाउँ उहाँ बालाजु 3 पिप्ले भन्ने ठाउँबाट आउनु पर्ने, मुड्खुमा त्यहाँ पनि रोक्नुभयो, त्यहाँबाट आउनु दिनु भएन। म आफ्नै घरमा भैँसी छ मेरो, गाई छन्, बस्तु छ, त्यो हिसाबले मैले दोहोरो ओरेर आएको हो है, त्यति हो। अरू कुरा म नुवाकोटबाट आएको है, अरू कुरा मसँग केही छैन।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।
निस्वार्थ रूपमा भन्नुपर्दा मैले यहाँ ढुङ्गा मुढा हानेर ठुलो साथ सहयोग केही दिन सकेको छैन। पढाइ ठुलो कुरा हो, पढाइभन्दा ठुलो कुराले परिवर्तन ल्याउँदैन। जति गरियो बेस छ। एउटा यहाँ स्लोगन मैले फर्स्टमा स्लोगन देखाउनु खोजेको, यो स्लोगन चाहिँ बिर्सियो है कि यो रेडियो आज किन होइन कि नेपाल हिजैदेखि अविकसित हो, गाउँमा टावर छैन, नेट छैन। यो रेडियो आजभन्दा 1.5-2 वर्ष अगाडिदेखिको रेडियो हो क्या, बुझ्नु भएन। नेपाल आजै यो नेपाल होइन क्या, हिजैदेखि हामी बिग्रिरहेको अवस्था हो है।
अनि फेसबुक बन्द भएपछि रेडियो किन्नुभयो क्या तपाईँले?
फेसबुकभन्दा नि अगाडि क्या मलाई विश्वास, नेपाली जनताले डाटा किन्न सक्छ एनटिसीको अहिले सक्छ, कति रुपियाँ छ, कति एमबी हो, तपाईँहरू सक्नुहुन्छ? त्यो अवस्था हो हाम्रो। चुनावमा कतिवटा घोषणा भयो, डाटा फ्री के के घोषणा सक्छ, सक्ने अवस्था छ? कुनै अवस्थामा सक्दैन।
सर तपाईँ कविता सुनाउनु, कविता
ने कविता त्यस्तो मलाई आउँदैन सर, एउटा हिसाबले पढ्ने घरमा बस्ने पढ्ने घोप्टिने काम हो, अरू काम मलाई केही पनि आउँदैन।
के लेखेको छु भन्नुभएको?
कविता गीत हो भने आज रेडियो नेपालमा राम्रा राम्रा गीत गन्किएका छन्, बहुत ऐतिहासिक गीत गन्किएका छन्।
सुन्नुहोस्, त्यति तपाईँलाई मैले गलत भने होइन है सर, फेरि प्लिज मलाई माफ गर्नुहोस् है। है अब यो धेरै कुराहरू छन् हेर्नुहोस् होइन। अब यो सुख दुःखको बेला दिमाग मान्छेलाई भुट्छ, सुत्न सक्दैन भन्छ नेता होइन। तिनीहरूको अनेक अनेक कुराहरू छ होइन। यिनीहरू भने चाहिँ फेरि थ्योरी हो। यहाँ जति जे कुरा गरे पनि विशेष गरी आउँछ यो थ्योरी हो क्या। अब हामीले पब्लिक एडमिनिस्ट्रेसन भने अहिलेको विवाद यो हो चलाउनलाई, सार्वजनिक प्रशासन, राजनीतिक र कर्मचारी प्रशासन कसरी पढाउने, कस्तो बनाउने, के गर्ने, अहिलेको द्वन्द्व यो कन्फ्लिक्ट भन्छ यसलाई, सोसियल कन्फ्लिक्ट द्वन्द्वबाट अब हामी यहाँ सिर्जित भइसक्यौँ। यसको खाडल हामीले कति पाल्छौँ, यसलाई कतिमा सेटल गर्छौँ, मेन कुरा हो है। अब यो त यो सबैलाई थाहा भएको कुरा हो, यो मैले भन्नु परेन। ट्रेडिसनमा पहिला कन्ट्री यस्तो थियो, यो केही भन्नु पर्ने। अब हामीले पिस सेक्युरिटी कसरी दिने, लाइभ स्टकको प्रोटेक्सन कसरी गर्ने, हाम्रो देशको सार्वभौम सत्ता कसरी जोगाउने।
बालेनले स्ट्याटस लेख्ने, अहिले बालेनले समर्थन गर्यो भनेर हुन्छ त्यत्तिकै? संसद विघटन हुनुपर्छ सुरुमा।
तपाईँको प्रतिनिधि भित्र गएर के भनिराख्नु
को प्रतिनिधि भनेको त्यो अनलाइनबाट बनाएका प्रतिनिधि प्रतिनिधि हुन्छ?
हामी छौँ नि, हामीसँग कुरा गर्ने बाटो मिलाइदिउँ।
त्यहाँ लड्ने मान्छे कोही हङकङबाट बोल्लान्, कोही कहीँबाट बोल्लान्, कोही कहीँबाट बोल्लान्, प्रतिनिधि हुन्छ? त्यसरी सो कल्ड प्रतिनिधिलाई हामी मान्दैनौँ,
यो विवेक थपेलिया जस्तो कुरा भयो। सुन्नुहोस्, तपाईँहरू सबलाई पनि थाहा छ हाम्रा मुद्दाहरू, हामीलाई पनि थाहा छ हाम्रो
यस्तो कुरा हामी मान्दैनौँ। सबभन्दा पहिला संसद विघटन हुनु पर्यो।
कि बालेन आउनु पर्यो? बालेन आउन चाहन्न हो भने हामी जिएनजी, ओरिजिनल जिएनजी है हामी। अहिलेसम्म कसैले भोट हालेको छैन।
तपाईँहरू प्रेसलाई तपाईँले समर्थन छ?
हामी ओरिजिनल जिएनजी श्रमदानबाट आएको भएर हर्क साम्पाङलाई हामीले सपोर्ट गरेको।
यहाँ प्रेसले भन्नु पऱ्यो नि, प्रेस त तपाईँ स्वतन्त्र नागरिक हो,
ल म जिएनजी हो, ल
पत्रकारले समाचार सङ्कलन गर्ने हो।
म जिएनजी अहिलेसम्म एउटा भोट हालेको छैन।
भन्नु मिल्दैन हो।
हर्क साम्पाङ किन मन परेको?
तपाईँ कुन प्रेसको बाहिर?
ऊ श्रमदानबाट आएको। आज मैले जोरपाटी बौद्ध काठमाडौँ जोरपाटी बौद्ध एरियामा बाटो सफा गरेर आएको।
ल सुन्नुहोस् है, अब यहाँ अब केही कुरा हामीले जनता भएर होइन,
किन? हामी ओरिजिनल जिएनजी हो क्या, तर हामी डुप्लिकेट जिएनजी होइन।
यहाँ हो हामी यो घरको
म जिएनजी हो। ल।
कुन बाटोमा हिँड्दै हुनुहुन्छ उहाँहरू? के हामीले त्यसका लागि आन्दोलन गरे हो?
अबको निकास के हो?
हाम्रो भाइहरू त्यसैका लागि मर्या हो?
अब कसरी निकास दिने त यो कुरालाई?
निकास भन्ने उहाँहरूले ल आन्दोलन फेरि चाहिएको, यो आन्दोलनले भएन, अझै गर, अझै 50 मारेको थियौँ, 5000 मार्छौँ, बल्ल डिसिजन लिन्छौँ भने पनि we are ready. होइन ल खुल्ला फोरममा जाने, प्रधान न्यायाधीश आउने, राष्ट्रपति आउने, अनि कुरा
अरूले के भन्छ भन्दा पनि तपाईँहरूको विवेकले के भन्छ, जेनजीको विवेकले के भन्छ?
जेनजीको विभेदले पहिला सुरु राष्ट्रपतिले संसद खारेज गर्ने, होइन सकिँदैन भनेपछि राजीनामा दिने, त्यस पछाडि जे हुन्छ त्यो देखिन्छ के। तर कम्प्रोमाइज is not here. अब चाहिँ होइन भएन है, समय लाग्दो रहेछ संसद विघटन हुन, अब चाहिँ चुप लाग्नुपर्छ कि क्या भन्ने चाहिँ छैन के। जे हुनु थियो भइसक्यो, जे कुरा लस गर्नु थियो हामीले गरिसक्यौँ। अझै 150, 1000, 2000 जनाको ज्यान लस गर्न पर्ने होला, त्यसको लागि पनि रेडी छौँ के।
राष्ट्रपतिले संसद विघटन गरेको अवस्थामा रवि लामिछाने जेएनजीको प्रतिनिधि हुन सक्छ?
यो क्लियर छैन है। रवि लामिछाने आफै पनि बिचारे दिन मुद्दामा बसिरहेको मान्छे हो। केही अफवाहहरू आछन् उहाँलाई चाहिँ मुख्य सचिवहरूको निर्णयले चाहिँ छुटाएको हो भन्ने हुन सक्ला हुन नसक्ला, that is none of my business. Rabi Lamichhane मात्रै क्यान्डिडेट होइन, फेरि त्यहीँबाट नल्याउने भन्ने त्यहीँबाट राख्ने भए किन सुशीला कार्कीलाई राखौँ न, नभए केपी बालाई ल्याउँ, बिचरा अलिकति चेत्या पनि होलान् नि, यत्रो देशले हङ्गामा गरिसकेपछि ए अझै सुध्रिनुपर्छ, नाना दिनका लागि गर्नुपर्छ भनेर सोच्या होला नि, त्यसमा तिनलाई ल्याउँ त, मान्नुहुन्छ? मान्नुहुन्न भनेपछि why? So त्यसैले नि यता।
के भएको छ हामीलाई?
सबलाई लाग्छ मैले गरेँ, मैले गरेँ। उहाँ पाँचजनाले चाहिँ आन्दोलन गरेर यो अगाडि बढेर
झगडा किन गरेर भने होइन है मिडियाकर्मी साथीहरू, हजुर पनि भन्नुहोस्, यसरी झगडा गरेर हुन्छ त? तपाईँहरूले यत्रो समर्थन गरेर हाम्रो आन्दोलन सफल भएको छ होइन भनेपछि यस्तरी हामीले आपसमा लडेर हुन्छ?
ठकुरी सर, ठकुरी सर, एउटा हामी साथी साथीहरू विवाद गर्ने काम नगरौँ। र अर्को कुरा के भने कोही मान्छेले एउटा व्यक्तिले माथि पुर्याएको भन्ने कुरा नगरौँ। आज यत्रो देशभरि यत्रो सारा जेनजीहरूको चाहिँ रगत र पसिनाको कारणले
होइन। यस्तो यहाँ के भयो भन्दाखेरि त्यहाँ भित्रबाट भित्र यहाँ सुन्नु, यहाँ विवाद फर्स्ट अफ अल विवादको कुरा के भयो भन्दाखेरि हामी सहमतिमा बढ्छौँ अनि बल्ल तपाईँहरूलाई भन्छौँ होइन।
होला, त्यसले गर्दा एउटा व्यक्तिको नाम विशेष गरेर
उहाँहरूले चाहिँ 10जना माग्नु भएको थियो म्याक्सिमम्, 10जनाको ग्रुप बनाएर दिनु भनेर। यहाँ चाहिँ अब सबैको छुट्टा छुट्टै ग्रुप भयो, तर यहाँ चाहिँ अब कुरा के आइरहेको छ भने कसैले चाहिँ मैले बिबिसीमा पुऱ्याएको, मैले इन्टरनेसनल मिडियामा पुऱ्याएको भनिरहनु भएको छ।
व्यक्ति विशेषको कुरै नगरौँ न,
त्यो एकजनाले पुर्याएको हुँदा नि होइन, यहाँ जतिजनाले अस्ति आन्दोलन गर्नुभयो सबैले पुर्याएको हो। त्यसैले अहिले आएर भित्र जाने पर्ने कुरा गर्ने बेला चाहिँ मैले पुर्याएको हो, मैले इन्टरनेसनल मिडियामा पुर्याएको भनेर चाहिँ नभनौँ, आफै आफैमा विवाद नगरौँ, मिलेर पहिला हामी मिलेर बस्छौँ अनि बल्ल हामी मिडियाको अगाडि जाउँ भन्ने मात्र मेरो कुरा हो।
त्यो भन्न पाइएन।
निचो निस्किसके पछाडि कुरा गरौँला कि अब।
त्यो अब निचो निस्केपछि कुरा गरौँला, त्यो बाँकी कुरा।
ल यो अब बाँकी कुरा भित्रको कुरा एकचोटि के हुन्छ त्यसमा।